किन
मान्छे देखाउनु अन्त
को मान्छे हामी के देखिनु पर्छ त बाटो
हेलो एभ्रिवान, नमस्ते।
हामी चाहिँ
PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी राइडमा छौँ। हामी चाहिँ तिनजना चाहिँ यसरी राइडमा हिँडिरहेछौँ है। यो उकालो बाटो है राइडमा छौँ र क्यामेरामा चाहिँ विवेक आले अनि पछाडि चाहिँ किम्पी आले छिन्। अहिले चाहिँ बाइक राइड गरिरहेको छु है।
कपिराइट हान्ने यार, कसै मैले गीत गाएको
हान्छ मान्छेले गएको कहाँ हान्छ र?
खतरा राइड भइरहेछ गाइजहरू। क्यामेरा समात्न नआइन कल समात्न गाइज। गाइज चाहिँ राम्रो भइरहेछ।
कहाँ चढ्लाको
हामी अहिले कल्लेरी भन्ने ठाउँमा छौँ होइन।
खै आमै पछि
आयो है, आयो तुफानी यार, नम्बर 420 ड्राइभर हामी क्लासिक।
आमैको पछि पछि के आमैको पछि पछि खिची ब्रेक मार्ने।
के अरे?
र हामी ठ्याक्कै कल्लेरी आयौँ है।
मैनडाँडादेखिको भिडियो चाहिँ बाटो दामी आएको,
मैनडाँडा
मैनडाँडादेखिको भिडियो दामी आएको बाटो।
उकालो गाइस,
उकालीमा पनि हजुर मोटर जाने रहेछ, ड्राइभर दाइलाई
उकालो चाहिँ लास्ट छ गाइस।
Nice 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 nice. My God,
कृपया नहल्लिनु होला।
मनाइ छ।
के त कृपया म हल्लिनु
बाटो।
अघि त होइन, ट्रेभिल गरेको बाटो चाहिँ आउँदा पानी पर्यो।
हामी बजार सहर हिँड्दा, अब हामी गाउँ बस्दा, अब हामी गाउँ बस्दा वा गाउँ पनि दामी छ कि यार।
रेलको बाटो
वा हेर गाउँमा झन् कति दामी भ्यू छ।
हेर हजुर, हेर्नु
ए हेर्नुहोस्,
बस्ने सहरैमा
अब ट्रेभिल आओ गाइजहरू।
ट्रेभिलको झन् दामी छ नि त।
उही उताबाट पानी आऊ, कुट्छ हाम्रो आज।
भन्दा कमी छैन, झाडा पखाला लाग्यो दबाई छ।
आफै गीत गाउनु त केही थाहा छैन, अहिले कपिराइट हालिदिन्छ कि।
होइन के?
हेर्नुहोस् गाइजहरू, ट्रेभिलमा त्यस्तो मजा आउँछ। गीत गर्दा ट्रेभिलको मजा।
हेर्नुहोस् गाइस, बाख्रा बिक्रीमा छन् है, एकदम मनपर्छ।
छानी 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 छानी
नाइस।
नाइस बाख्रा, नाइस पाठा यार, नाइस पाठा यार।
खोइ बाख्रा कति बाख्रा
बाख्रै बाख्रा गाइस, गोरु पनि।
ओ सेतो र कालो। यहाँ कुकुर छ।
बाख्रा बाख्रा कोही काला कोही राता कोही सेता, तर ती नानीको ओठ भने रातो थियो।
ए
माइजू भाग्छ रे, भाग भाग, चरा उड्यो।
यहाँ त
के अरे थाइल्यान्ड,
थाइल्यान्ड।
युके, अमेरिका।
हेर्नुहोस् त गाइस, ठ्याक्कै नेपाल जस्तो देखिन्छ यो।
तपाईँहरू उहाँ के अरे
हङ्गेरी हुनुहुन्छ
हङ्गेरी हङ्गेरी भन्नुहुन्छ, ठ्याक्कै नेपाल जस्तै रहेछ। हेर्नुहोस् त गाइस, मठ मन्दिर
हेर्नुहोस् त गाइस, यो त हाम्रो गाउँको जस्तै हेर्नु।
पुरा गाउँको जस्तै।
यो के गाउँको।
तपाईँहरू यो के अरे त्यो के भन्छन् होइन, युरोप युरोप भन्नु, तपाईँहरू युरोप युरोप भन्नुहुन्छ।
युके
हेर्नुहोस् त, सेम नेपाल जस्तै ठ्याक्कै
नेपाल मान्छे नेपाल।
नेपालको रोड जस्तो सेम।
अब नेपालको जस्तो अब यतैबाट ग्रेभिली सकिन्छ।
हामी पक्कीमा हेऱ्यौँ, ग्रेभिलमा हेऱ्यौँ, अब
अब हामी हिँड्दैछौँ
कच्चीमा
कति त होइन हो।
हेर्नु गाइस, हेर्नु साथीहरू,
नेपाल जस्तो छ।
नेपाल होइन त्यति राम्रो देखिन्छ कि
ठ्याक्कै नेपालको रत्नलेको बाइक जस्तै गाइस त।
बसन्ती बाइक जस्तै, ठ्याक्कै बसन्ती बाइक जस्तै।
ठ्याक्कै गट्टे गुट्टे।
ओ जाम
ए यो चाहिँ नि साथीहरू, तपाईँ त्यो के भन्छ,
सेम बरारुखा चाहिँ नेपाल चाहिँ हो न, बरारुखा सेम गाई, सेम बरारुखा होइन भने नि
सेम बनार, नेपालको बनार जस्तो।
तपाईँहरू युरोप युरोप भन्नुहुन्छ, साथीहरू युरोप त हेर्नुहोस्
बरारुखा चाहिँ। हेर्नु युरोपको यस्तो पो रहेछ।
सेम हाम्रो गाउँ त्यो उपल्लामा बरारुखा छ नि, उपल्ला फलामगिरीको हो, त्यस्तै रहेछ
उपला फलमतिर त्यस्तै ऊ त्यहाँ मेरो माल जस्तो नि देख्छु।
अँ डिम्पीको माल जस्तै गाइस हेर्नुहोस् त,
सेम दिम्पीको माल जस्तो।
ए दुईटा मेरा माल जस्तो देखिन्छन् फलममा।
बटुवाला न
युरोप युरोप कति भन्नुहुन्छ गाइजहरू, हेर्नुहोस्।
युरोप त यस्तो पो रहेछ, उही नेपालमा बसे फाइदा थियो बरु।
ए हेर्नुहोस्,
बारीमा काम गर्ने, खेतबारीमा घाँस काट्ने, सेम त्यस्तै।
सेम त्यस्तै छन्।
तपाईँहरू क्रोएसिया क्रोएसिया भन्नुहुन्छ, हेर्नुहोस् गाइजहरू क्रोएसिया हेर्नु त नि सेम नेपाल जस्तै।
यी कोरसिया
डाँडा खर्न छ नि हाम्रो,
होइन, अलि टाढा खर्न जस्तो
सेम डाँडा खर्न जस्तै छ।
क्रोएसिया क्रोएसिया भन्नुहुन्छ गाइजहरू। पानी आउनु लागेको छ गाइजहरू, क्रोएसिया।
पानी आउँदैछ साथीहरू,
टाढा देखेको छैन पानी आउँछ उको।
कता हो?
गाइस, पानी त बिजुली कोट जस्तो गाइस हेर्नुहोस् त ठ्याक्कै
हेर्नुहोस् त, यता त खिल्ची जस्तो,
साथीहरू दसैँमा जान्छौँ नि हामी मेलामा।
यता खिल्ची जस्तो। ए
यता सेम खिल्जी जस्तै छ। खिल्जीका साथीहरू पनि क्रोएसिया क्रोएसिया भन्नुहुन्छ, हेर्नुहोस् ठ्याक्कै तपाईँको गाउँ जस्तै छ। त्यहाँ पारी आफ्नो आफ्नो मायाको घर होला।
हामी चाहिँ हाम्रो डाँडा खान हाम्रो गाउँ जस्तै छ यहाँ, खोलो नि त्यस्तै छ
ओए हेर त, यो त हाम्रो गाउँ जस्तै सेम
सेम लामा खर्क।
लामा खर्क जस्तो ठ्याक्कै
सेम लामा खर्क जस्तो रहेछ यो त।
हामी त हाम्रो त नेपालमा डाँडा जस्तो होइन, नेपालको जस्तै सेम।
ओए साथीहरू बाटो पनि अलि उ छ के, नेपालको जस्तै सेम। तपाईँहरू युरोप कन्ट्री क्रोएसिया क्रोएसिया भन्नुहुन्छ, ठ्याक्कै राता माटो जस्तो छ क्रोएसिया।
उता पल्लो डाँडा
पल्लो डाँडो राता माटोका महानुभावहरूले हेर्नुभयो होला, तपाईँहरू क्रोएसिया क्रोएसिया भन्नुभयो होला, तपाईँको गाउँ जस्तै छ ठ्याक्कै।
तपाईँको गाउँ जस्तै छ।
यहीँदेखि हेर्न चाहिँ ए भिडियोदेखि हेरेर चित्त बुझाउनुहोस्।
नआउनु होला
नआउनु होला त भन्न चाहन्न, क्रोएसिया चाहिँ सेम नेपाल जस्तै छ भन्न चाहन्छु।
क्रोएसिया। यो चाहिँ
हामी चाहिँ अब बङ्गुरकोतिर जाँदैछौँ, क्रोएसिया बङ्गुर के जङ्गलमा।
बङ्गुर हेर्नु साथीहरू, बङ्गुरको लागि यहाँ कुइलाहरू आगोहरू बालेर कुत्तोहरू पारेर।
आगो ए क्रोएसियामा नि यस्तो जङ्गलमा आगो बाल्ने रहेछन्
क्रोएसियामा पनि सेम नेपाल जस्तै के,
के अरे त्यो के भन्छ
ठ्याक्कै नेपाल जस्तै।
त्यो पन्सुकुरले ए मकै नि सेम त्यस्तै हेर्नुहोस्।
वन सुकुरले मकैहरू खाइदिने। त्यो यो अलि नेपालको मकै कति र क्रोएसियाको मकै कति ढल्किने रहेछ नि साथीहरू, देख्न अलि देखेन टाढा छ, जुम गर्न भ्याइएन।
होइन। ठ्याक्कै नेपाली मान्छे जस्तो गाइज हेर्नु न,
ठिक है
अँ
नेपालीको
ठ्याक्कै गाई चाहिँ मोद दाइको घरदेखि पल्ली पल्तिर ओह्रालो जस्तो गाई यो त यार,
अँ
थाहा पोखरा जस्तै भाइ, थाहा पोखरा जस्तै।
थाहा पाएर जस्तै ठ्याक्कै यार,
ठ्याक्कै अनमोल जस्तै कता
उता चाहिँ हाम्रो सोलरको पातहरू जस्तै छ सेम थाहा पोखरा जस्तै गाई।
यो त पातहरू लगाइरहेको
क्रोएसिया नि यस्तै गेट होइन
के के छ ठ्याक्कै हाम्रो जस्तै।
ठ्याक्कै नेपालमा जस्तै भारी बोक्ने गाइज,
हाम्रो गाउँको जस्तै।
ठ्याक्कै शिवमल घर जस्तै गाइज है।
क्रोएसियामा त
यहाँ त म त आँखा चिम्मा गरेर हिँड्छु क्या। क्रोएसिया र नेपालमा केही फरक छैन गाइस। आँखा चिम्मा गरेर म
तिमी पनि चिम्मा गरेर पनि पुग्छौ होला, मैले मात्रै हेर्नुपर्छ।
टिपी र म चिम्मा गरेर हिँड्छु, तपाईँ त हेर्न
यो त सेम कुलदीप दाइ।
सेम आले खाजा घर।
खाजा घर जस्तै गाइज।
आले खाजा घर जस्तै सेम
हेर्नुहोस् साथीहरू, तपाईँ क्रोएसिया क्रोएसिया भन्नुहुन्छ, ठ्याक्कै आले खाजा घर जस्तो छ क्रोएसिया।
क्रोएसिया आले खाजा घर।
ए हेर्नुहोस् त गाइज, कुखुरा पनि यस्तै नेपाली जस्तै गाइज।
कुखुराहरू वन कुखुरा जस्तो रहेछ है
हजुर
ए नेपाली बुझ्छ होला नि कुखुराले त।
अलि। हेलो हेलो,
हेलो त इङ्ग्लिस भएको र।
ए के अरे
ए सुन्नुहोस् त, एक्सक्युज मी।
हेर्नुहोस् त गाइज, पाण्डे दाइ घर मुनतिर जस्तै गाइज यहाँ त।
एक्सक्युज लो
ए लो
ल नभए नदेऊ मलाई।
साथीहरू, अहिले हामी यहाँ नेपालको क्रोएसियामा यहाँ राम गर्न आउँदैछौँ।
त्यस्तै सेम डिट्टो।
टोलले त सिजको घर जानु बाटो
अहिले त को बसेछन् होइन। हेर्नुहोस् त गाइज, ठ्याक्कै
दिपीले पादिन् कि
नेपाली जस्तै।
नेपाल जस्तै पार्ने
सेम
सेम गजाले कटेज आउनु लाग्यो जस्तो लाग्यो मलाई त।
बसन्ती बाइकको मालिक एकलौतो मालिकको घर चाहिँ सेम क्रोएसिया नेपाल।
ठ्याक्कै आयो नेपालको घर जस्तै सेम। को होला यो घरमा?
त्यो खोको सेम तुलसी दिदीको घर जस्तै भाइ,
चौतारा बजार आउनु लाग्यो साथीहरू।
सेम घर त डिट्टो होइन भने।
वा सबैभन्दा राम्रो त यहाँ लाग्यो मलाई रे। वा
सेम नेपालको ज्योतिष अङ्कल चाहिँ, सेम नेपालको ज्योतिष अङ्कल चाहिँ ल
अय्या बाबै लामखुट्टेले यस्तो गरी।
कोन आउँदा यो तपाईँको।